पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेपछि प्रचण्डकै नेतृत्वमा भएको 10 वर्षे जनयुद्धको उद्गम थलो रोल्पाका स्थानीयमा आशाका लहर फैलाएका छन्। देशमा आमूल परिवर्तन गर्ने भन्दै प्रचण्ड नेतृत्वको तत्कालीन नेकपा माओवादीले 2052 साल फागुन 1 गतेबाट रोल्पाबाट जनयुद्ध सुरु गरेको थियो। जनयुद्धको समयमा प्रचण्ड अधिकांश समय रोल्पाली जनताको घरमा बास बस्नु भएको थियो। शान्ति प्रक्रिया सुरु भई संविधान सभाको पहिलो निर्वाचनमा प्रचण्डलाई रोल्पालीले क्षेत्र नम्बर 2 बाट अत्याधिक मतले विजयी गराएका थिए। तर चुनावको समयमा प्रचण्डले दिएको आश्वासन पहिलो पटक प्रधानमन्त्री बन्दा पूरा नभएको भन्दै त्यो आश्वासनलाई अहिले पूरा गर्नुपर्ने रोल्पालीको माग रहेको छ।
पहिलो संविधान सभाको चुनावमा भोटरको हिसाबले पनि उहाँले बान्नुभएका बोल्नुभएका कुराहरू, कतिपय बान्नुभएका सपनाहरू पुरा हुन पाएनन्। छिट्टै राजीनामा दिने अवस्थामा पुग्नु भएको थियो र पुनः प्रधानमन्त्री बन्दै हुनुहुन्छ। अब हिजोको बाचाहरू, हिजोको अब जुन धरातल त्यागेर उहाँ प्रधानमन्त्रीदेखि लिएर सबै पदमा पुग्नु भएको थियो, त्यो धरातललाई उहाँले बिर्सिनु हुने छैन भन्ने हामीलाई आशा छ।
पहिलो पटक प्रधानमन्त्री हुँदा प्रचण्डले रोल्पालीले आशा गरे अनुसार काम नगरेको भन्दै अहिले त्यो गल्तीलाई सच्याएर काम गर्नुपर्ने स्थानीयको भनाइ छ।
थोरा आज हिजोको जति प्रधानमन्त्री बन्दै गर्दा उहाँले गरेका मिस्टेकहरू, उहाँले गरेका कमजोरहरूलाई अहिले महसुस गर्दै अहिले दोस्रो पटक बन्ने प्रधानमन्त्री बन्ने सिलसिलामा रोल्पालाई नजिकैबाट निहालेर हेर्नुहुन्छ भन्नेमा म आशावादी छु।
सर्वहारा वर्गको जीवनमा परिवर्तन ल्याउने भन्दै प्रचण्ड नेतृत्वमा भएको जनयुद्धका क्रममा थुप्रै रोल्पालीले ज्यान गुमाउनुका साथै हजारौं घाइते र अपाङ्ग भएका छन्। त्यसैले नयाँ सरकारले द्वन्द्व पीडितहरूका लागि विशेष कार्यक्रम ल्याउनु पर्ने उनीहरूको माग छ।
द्वन्द्व पीडितहरूलाई अझै चाहिँ यो रोजगारहरूमा लोकसेवा लगायतका विभिन्न खालका चाहिँ रोजगारहरूमा पनि द्वन्द्व पीडितहरूको पनि कोटा चाहिँ प्राथमिकता रूपमा राखेर चाहिँ कोटा राखिदिएको भए द्वन्द्व पीडितहरूलाई चाहिँ सहज हुन्थ्यो। द्वन्द्व पीडितहरूले चाहिँ कमसेकम द्वन्द्वकालमा आफूले भोगेका, आफ्ना घर परिवारले भोगेका चाहिँ पीडाहरूलाई चाहिँ केही चाहिँ मलम लगाएको अनुभूति गर्ने थिए।
जनयुद्धमा रोल्पाली जनताले गरेको बलिदान, त्याग र तपस्यालाई अहिले प्रधानमन्त्री बन्दा प्रचण्डले बिर्सनु हुँदैन भन्ने धेरैको भनाइ छ। प्रचण्ड पहिलो पटक प्रधानमन्त्री हुँदा जनयुद्धको उद्गम थलो रोल्पाको थवाङवासीले सुलीचौर थवाङ सडक निर्माण, वीर बलभद्र उच्च माविलाई प्राविधिक क्याम्पसको रूपमा विकास गर्नुपर्ने, नमुना थवाङ बस्ती विकास कार्यक्रमलाई निरन्तरता र विस्तार, जलजलालाई संरक्षण क्षेत्रको घोषणासँगै पर्यटकीय पूर्वाधारको विकास, रंगशाला निर्माण, हेल्थ पोस्टलाई स्तरोन्नति लगायतका 6 बुँदे माग पेश गरेका थिए। तर ती माग अझै सुनवाई नभएको उनीहरूको गुनासो छ। तर दोस्रो पटक प्रचण्ड प्रधानमन्त्री भएपछि थवाङवासीले पुनः त्यही मागलाई निरन्तरता दिएका छन्।
विश्वास लाग्दैन भने, किनभने उहाँको आश्वासनहरू, उहाँको भाषणहरू, उहाँको चाहिँ मिठा सपनाहरू हामीले धेरै सुन्यौँ। उहाँले धेरै बाँच्नुभयो। अघिल्लो दिन भन्नुभयो, पछिल्लो दिन त हुन्छ कि भन्ने आशा भयो, फेरि पछिल्लो दिन पनि भन्नुभयो, फेरि अर्को दिन त होला भन्ने कुरा भयो, त्यो पनि भयो। अहिले गर्दा गर्दा चाहिँ करिब मतलब त्यो आशा पूर्णतः निराश भइसकेको अवस्था छ।
उनीहरूले प्रचण्ड प्रधानमन्त्री मात्र होइन, सभामुख ओनसरी घरती, उपराष्ट्रपति नन्दकिशोर पुन समेत रोल्पाकै भएकाले उनीहरूले समेत रोल्पाको विकास निर्माणमा ध्यान दिनुपर्ने सुझाव समेत दिएका छन्। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट।